रुखमा चढेर मर्न खोजेको मान्छे पनि मर्न सकेन। यो बच्चा रोयो, रुँदा
नरुनु, रुनु हुँदैन हजुरले, नरुनुहोस्। अब जब जस्तो तपाईँ पनि एउटा एकदमै हिम्मतवाली एकदमै छोडेर उहाँ चाहिँ अरू श्रीमतीसँग जानुभयो र एउटा आफूले माया गर्ने जुन कुरा चाहिँ उहाँले बुझ्नु भएन। त्यस्तो पुरुषलाई हामी कसरी सम्मान गरौँ, कसरी इज्जत गरौँ? नेपालमा धेरै ठाउँमा यस्ता पुरुषहरू भेटिन्छन् जसले आफ्नो घर परिवारलाई टाढा राखेर अरू पर स्त्रीसँग सम्बन्ध गाँसिरहेका हुन्छ। आमा, छोराले चाहिँ नि कहीँ पनि बिहा नभएको श्रीमती ल्याइदिएको भए, मतलब कोही केटी ल्याइदिएको भए, अब कहीँ बिहा भइसक्यो केटी फेरि छोराले ल्यायो भनेर कहिले त्यस्तो तपाईँभित्र केही मनमा केही कुराहरू खेल्यो कि खेलेन?
खेलेन।
यस्तो दुःख अरूले पनि गर्न नपाओस् र यस्तो गर्ने मान्छेलाई पनि धेरै जिन्दगीभरको लागि यो सजाय दिनु होला समाज। म जस्तो दुःख पनि कसैले पनि र आफूले पनि चाहेर पनि अब पनि म दुःख पनि पाउँछिनँ र भन्छु मैले पढ्ने हो, पढेर आफ्नो खुट्टामा उभिएर मात्रै बिहा गर्ने, त्यो पनि आमा बाउले दिएपछि मात्रै बिहा गर्ने। उसले अर्को लिएर बसे पनि ऊभन्दा म पनि के कम भनेर उसलाई पनि गरेर देखाइदिएँ।
Umang TV, a bunch of entertainment.
दर्शकबिन स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई। यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ शिवसृजन गिरी। म यति बेला बर्दियामा छु, बाँसगढी नगरपालिकामा पर्ने माछाघाटभन्दा अलिकति भित्रपट्टि यो गाउँलाई चाहिँ कुइनेटी भन्छ, यो गाउँमा छु र यहाँ आइरहँदाखेरि एउटा भिडियो तपाईँहरू माझ म प्रस्तुत गर्दैछु। एकजना महिला, एकजना नारी, एकजना दिदी हुनुहुन्छ जसको स्टोरी, जसको कथा अलिकति फरक र अलिकति बेग्लै छ। उहाँको कथाको कुराकानी गर्नुपर्दा उहाँले अहिले बिहे गर्नुभएको छ, तर उहाँले योभन्दा पनि पहिला पनि बिहा गरिसक्नु भएको थियो, तर अहिले किन बिहा गर्नुभयो भन्ने कुरामा चाहिँ अलिकति धेरै कुरा फरक छ। उहाँको श्रीमानले उहाँलाई चाहिँ साथ नदिएर, जसलाई साथ दिन जानुभएको थियो, जसको घरमा जानुभएको थियो, उहाँलाई साथ नदिएर उहाँको श्रीमानले अर्को नै बिहा गरिदिनु भयो र अर्को बिहा गरिसकेपछि उहाँलाई के चित्त बुझेन, किनकि उहाँको श्रीमानसँग उहाँलाई माया गरेर जानुभयो र उहाँको श्रीमानले अर्को केटी बिहा गरिसके पछाडि उहाँ सौतासँग बस्न चाहनु भएन र उहाँलाई चाहिँ आफूलाई कम्फर्ट के लाग्यो भने म यो घर छोड्नुपर्छ भन्ने लाग्यो र त्यस पछाडि उहाँ पनि के कम, उहाँले पनि अर्को बिहा गरिदिनु भयो। आज हामी यो अलिकति फरक स्टोरी देखाउँछौँ। महिला भनिसके पछाडि एउटा हुन्छ नि अलिकति दुःखमा परे पछाडि हुन्छ नि आफू अलिकति खुम्चिएर बस्छन् अथवा आफूले चाहँदा चाहँदै पनि केही गर्न सक्दैनन् भन्ने कुरा एउटा उदाहरण पनि हो। आफूलाई यदि दुःखमा परेको छ भने, यदि आफ्नो श्रीमानले अरूलाई आफूलाई अन्याय पारेको छ भने उसलाई पनि अन्याय पार्नुपर्छ। आफ्नो श्रीमानले अर्को श्रीमती बिहे गर्छ भने आफूले पनि अर्को श्रीमानसँग जानुपर्छ, किनकि त्यो श्रीमान जसले आफूलाई माया गर्दैन भने त्योसँग किन बस्ने? त्यही कथा बोकेकी एकजना महिला चाहिँ मैले देखेको छु, एउटा नारी देखेको छु, एउटा चेली देखेको छु। म उहाँसँग कुरा गर्छु, उहाँको परिवारसँग कुरा गर्छु। अहिलेको लागि म स्वागत गर्न चाहन्छु हजुरलाई। स्वागत छ हजुरलाई।
स्वागत छ, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
घरमा के अरे, घरमा त्यसपछि काखमा छोरो कि छोरो?
छोरा हो यो।
भनेपछि हजुरको कहानीको बारेमा मैले दर्शकहरूलाई भनिसकेको छु। तपाईँले चाहिँ आफ्नो प्रति होइन, आफ्नो पति त्यति बेला हुन्छ जब आफ्नो पतिले तपाईँलाई माया गर्छ, तपाईँलाई सपोर्ट गर्छ, आफ्नो त्यति बेला हुन्छ। जब आफूलाई छोडेर जान्छ, अरू केटीतिर जान्छ, अरूलाई माया गर्छ भने त्यो आफ्नो भन्न सकिएन, के कसो?
त्यो त आफ्नो भन्न सकेन त नि,
भनेपछि हजुरको सुरुवाती माया हुन्छ नि, पहिलो विवाह चाहिँ कसरी भएको थियो?
मन पराएर पढ्दा पढ्दै।
कस्तो केटा मन पराउनु भयो? अलिकति गलत गरे जस्तो लागेन अहिले?
गलत जस्तो त लाग्यो नि।
है। अब आफूलाई माया गर्ने आफ्नो पतिले यसरी छोडेर जाँदाखेरि तपाईँलाई त कस्तो फिलिङ भयो त्यो बेला, कस्तो महसुस भयो? छोडेर गए जस्तो त हो नि अरू बिहा गरिसकेपछि।
धेरै दुःख लाग्यो। अब सहारा भन्ने त्यही थियो, अब लास्टमा त्यसले त्यस्तो गरेपछि त अनि कसो सहारामा जिउने। त्यसले अर्को बिहा गरेर त्यहाँदेखि मैले पनि आफ्नो माया त एक वर्ष बसेँ, त्यो मलाई लिन आएन। त्यहाँदेखिबाट म यहाँ अर्को दिएँ, एउटा आफ्नो छोरा लिएर आएर यहीँ आफैसँग।
भनेपछि हजुरले हजुरको श्रीमान पहिलो जो पहिलो श्रीमान थियो उहाँबाट पाएको छोरा पनि तपाईँले आफ्नो साथमा लिनुभयो। तपाईँले श्रीमानलाई चाहिँ कुरेर बस्नुभयो एक वर्षसम्म, तर श्रीमान फर्किनु भएन, अरूसँग नै बस्नुभयो होइन। अनि आफ्नो छोरालाई लिएर तपाईँ फेरि अर्को श्रीमान भेटाउनु भयो। अनि अर्को श्रीमानसँग तपाईँ कसरी भेटघाट भयो?
अर्को श्रीमानसित कस्तो फोनको भरमा फोनमा फोन गर्नुहुन्थ्यो। अनि हाम्रो फुपू पनि यहीँ हुनुहुन्छ, यहीँ कुनैठीमा। अनि उसले नै अनि देखाइदिनु भयो। अनि फुपूले पनि मेरो सबै दुःख भन्नुभयो यहाँ।
अनि त्यहाँबाट अनि यसको बुवाले अनि मलाई भेट्नु भयो। अनि भेट्दाखेरि आफ्नो दुःख मैले सबै भने। सबै दुःख भनेपछि अनि आफैले अनि भने कि त्यसले तिम्रो आफैले गल्ती गरेको कि तिमीले आफै गरेको गल्ती भनेर मलाई सोध्यो। गल्ती भन्ने दुईतर्फबाट हुन्छ, एउटा केटीतर्फबाट पनि हुन्छ, केटातर्फबाट पनि। कसको गल्ती थियो त्यो समयमा त त्यसले त्यस्तो गर्यो भने सोध्नुभयो। अनि मैले भने मेरो त गल्ती थिएन, त्यसको गल्ती भन्ने त्यसकै थियो, त्यसले गाडी चलाउँथ्यो, गाडी चलाउँदा चलाउँदा अनि त्यसले मेरो त्यो यो छोरा 1 वर्षको थियो, भर्खर हिँड्थ्यो,
हजुर भन्नु
हिँड्दाखेरि अनि पछि मैले आफू कति रोएँ, यसलाई मैले यहाँ त रुखको तल राखेर पनि म रुखमा चढेर मर्न खोजेको मान्छे पनि मर्न सकेन। यो बच्चा रोयो, रुँदा
नरुनु, रुनु हुँदैन हजुरले, नरुनुहोस्। अब जब जस्तो तपाईँ पनि एउटा एकदमै हिम्मतवाली एकदमै महिला हुनुहुन्छ जसले चाहिँ आफ्नो जुन अधिकारको लागि लडिराख्नु भएको छ। तपाईँको आँखाबाट आँसु आउँछ म मान्छु, किनकि तपाईँलाई दुःख परेको थियो, आफूलाई माया गर्ने होइन मान्छेले छोडेर जाँदाखेरि दुःख लाग्छ, अरू श्रीमतीसँग बस्दाखेरि, अरू श्रीमती अर्को बिहा गर्दाखेरि दुःख लाग्छ। छोरो पनि यति ठुलो छोरो भइसकेको छ दर्शकहरू, यति ठुलो छोरोलाई छोडेर उहाँ चाहिँ अरू श्रीमतीसँग जानुभयो र एउटा आफूले माया गर्ने जुन कुरा चाहिँ उहाँले बुझ्नु भएन। त्यस्तो पुरुषलाई हामी कसरी सम्मान गरौँ, कसरी इज्जत गरौँ? नेपालमा धेरै ठाउँमा यस्ता पुरुषहरू भेटिन्छन् जसले आफ्नो घर परिवारलाई टाढा राखेर अरू पर स्त्रीसँग सम्बन्ध गाँसिरहेका हुन्छन् र अरूसँग आफ्नो जुन माया प्रेमका जालहरू अझ पनि बुनिरहेका हुन्छन्। त्यस्ता मान्छेको के भर जो फेरि अर्को श्रीमती उहाँ जोसँग जो आयो उहाँ श्रीमानसँग, उहाँको श्रीमानसँग अर्को श्रीमती आयो, त्यो श्रीमती कस्तो, फेरि त्यस्तो श्रीमती कस्तो? एउटा श्रीमती छोडिसकेकोले त फेरि मलाई पनि त छोड्न सक्छ भनेर जानी पनि एउटा सोच्नुपर्छ नि त, त्यो कुरा पनि सोच्नुपर्छ। तपाईँ नरुनुहोस्, तपाईँको एउटा जुन साहस देखेर हामी काठमाडौँबाट यहाँ आइसकेका छौँ, पक्कै पनि तपाईँको यो तपाईँले अर्को पनि एउटा काखमा छोरो होइन, काखमा छोरो खुवाउँदै हुनुहुन्छ, चिटिक्क परेको छ, सबै कुरा राम्रो छ घरमा। तपाईँ नरुनुहोस्, अझै रोइराख्नु भएको छ? रुन मन लाग्छ है? कति
दुःख सम्झेर रुन त मन लाग्छ नि।
हो त नि, अब आफूले माया प्रेम गरेर गएको मान्छेलाई होइन विश्वासघात गरे पछाडि अभियसली एउटा वास्तवमा दुःख त लागि नै हाल्छ, आँखाबाट आँसु खसी नै हाल्छ। तर अब तपाईँले त्यो दुःखलाई चाहिँ भुलाउनको लागि त्यसलाई पनि त्यो मान्छे जुन व्यक्तिले तपाईँलाई घात गर्यो उसलाई पनि तपाईँले अलिकति केही दुःख होस्, एक दिन सम्झिनुहुनेछ उहाँले होइन, तपाईँको माया, तपाईँको प्रेम, तपाईँको स्नेहलाई पक्कै पनि सम्झिनुहुनेछ। र तपाईँले यो जुन कदम गर्नुभएको छ यसमा चाहिँ मेरो पनि समर्थन छ। मैले यसलाई चाहिँ के भन्दैन, नेपाली समाजमा श्रीमानले चाहिँ जे गरे पनि हुने, श्रीमतीले चाहिँ होइन केही गर्न नहुने। जस्तो श्रीमान मरिसके पछाडि श्रीमतीले अर्को श्रीमान बिहा गर्दाखेरि गाह्रो हुने, तर श्रीमती मरिसकेपछि श्रीमानले पनि अर्को श्रीमती ल्याउनु पर्ने, ल्याउने एउटा चलन छ नि, त्यो चलनलाई चाहिँ तपाईँले काटिदिनु भएको छ। कस्तो आँट कसरी निकाल्नुभयो तपाईँले फेरि अर्को श्रीमान बिहा गर्ने आँट चाहिँ कसरी निकाल्नुभयो तपाईँले?
उसले अर्को लिएर बसे पनि ऊभन्दा म पनि के कम भनेर उसलाई पनि गरेर देखाइदिएँ।
हजुर,
ऊ पनि मेरो अगाडि सामुने हिँड्छ भने म पनि अर्को बिहा गरेर त्यसकै सामुने हिँडेर पनि मैले देखाउँछु भनेर अनि आँट गरेर अनि मैले फेरि मन पराएको।
फेरि मन पराउनु भयो। अहिलेको माया तपाईँको एकदमै मजबुत छ। कति माया गर्नुहुन्छ अहिले?
अहिले त धेरै माया गर्नुहुन्छ,
हजुर
भन्नुहुन्छ जति दुःख खाए पनि म तँलाई तिमीलाई दुःख दिन्न, पहिलाको दुःख बिर्सिदियो भनेर कहिले कहिले भन्नुहुन्छ। अनि यो छोरालाई पनि राम्रै मान्नुहुन्छ।
हजुर, ऊ छोरालाई चाहिँ
यो छोरालाई भन्नुहुन्छ जति आफ्नो छोरालाई मान्नु त्यति मैले उहाँको छोरा ल्याएकोमा म मान्छु बरु, तर म दुइटालाई अब देखे सबै सामान दिन्छु, कपडा लुगालाई त पढाउँछु भनेर भन्नुहुन्छ क्या अझैसम्म त।
हजुर, तर विश्वास गर्नुपर्छ, माया विश्वास हुनुपर्छ होइन। आफूले पनि आफू पनि केही कहिलेकाहीँ गल्ती हुनसक्छ, उहाँबाट पनि गल्ती हुनसक्छ, तर गल्ती भइसकेपछि एउटा श्रीमान श्रीमती भएपछि मिलेर कसरी अगाडि बढ्ने त्यो हेरियो भने चाहिँ सम्बन्ध पनि राम्रो हुन्छ। कहिलेकाहीँ गल्ती अब सँगै सुतिसकेपछि खुट्टा लाग्छ कहिलेकाहीँ त होइन, त्यस्तो गल्ती अहिलेसम्म तपाईँहरूबाट भएको छैन। कति वर्ष भयो बिहा भएको अर्को श्रीमानसँग?
3 वर्ष भयो अहिले।
3 वर्ष भयो।
यहाँको लिएको श्रीमानलाई 3 वर्ष भएको छ। अब
बाबु कति वर्ष भयो, कति महिनाको?
5मा लाग्यो, 4 महिना पुरा पुगेर।
5मा लाग्यो। बाबुको नाम चाहिँ के राखिदिनु भएको छ नि?
रोहन,
रोहन। के आधारमा रोहन राख्नुभयो हजुरले नाम?
उहाँले आफ्नो नाममा मिलाएर राख्नु भएको छ रोहन। ऊ चाहिँ मेरो नामबाट रहेछ शिवम था उसको शिवम।
उसको बाबुको नाम चाहिँ, बाबुको नाम के? बाबुको नाम शिवम। अनि त्यसपछि हजुरको श्रीमानको नाम?
रमेश हो यहाँको,
श्रीमानको नाम रमेश अनि उसको नाम चाहिँ रोहन हैन। ओके दर्शकहरू, हामीसँग उहाँको सासू पनि हुनुहुन्छ जो श्रीमान उहाँलाई विश्वास गरेर अहिले आउनु भएको छ, दोस्रो श्रीमानको मम्मी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु। उहाँले पनि आफ्नो बुहारी लाई चाहिँ धेरै माया र प्रेम गर्नुभएको छ। अरूकैतिर बिहा भइसकेको बुहारी फेरि पनि आफ्नो घरमा आउँदाखेरि कतिपय आमा बाले नबुझेर होइन अलिकति गलत व्यवहार प्रविधि गर्छन्, तर मलाई लाग्छ उहाँले त्यस्तो गर्नुभएको छैन। यहाँ समाजमा सोद्धा पनि, छिमेकमा सोद्धाखेरि उहाँ एकदमै राम्रो एउटा सासूको एउटा जिम्मेवारी, एउटा नारीको एउटा हुन्छ नि निभाइराख्नु भएको छ मलाई लागिरहेको छ। त्यो सोधिराख्दाखेरि मैले त्यो थाहा पाएँ। आमा तपाईँलाई स्वागत छ हजुरलाई। नमस्ते हजुरलाई।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
सन्चै छन्।
सन्चै हुनुहुन्छ। अब छोराको बिहे गर्नुभयो होइन, कतिको रमाइलो भयो हजुरलाई?
रमाइलो धेरै भयो।
धेरै भयो। कहिलेकाहीँ तपाईँले सोच्नुभयो कि सोच्नु भएन छोराले हुन्छ नि अब कहीँ पनि बिहा नभएको, आमा छोराले छ नि कहीँ पनि बिहा नभएको श्रीमती ल्याइदिएको भए, मतलब कोही केटी ल्याइदिएको भए, अब कहीँ बिहा भइसक्यो केटी फेरि छोराले ल्यायो भनेर कहिले त्यस्तो तपाईँभित्र केही मनमा केही कुराहरू खुलेको कि खेलेन?
खेलेन।
के सोच्नुहुन्थ्यो तपाईँले छोराले बिहा गरिसके पछाडि?
बढ़िया से भोज कैनु। वो अब चाहे जैसिन हो जिंदगी काट दे बढ़िया से बस। मोर मनो छोरक।
हजुर
अब चाहे लड़का पायल हो चाहे जैसिन हो, जस्ते भाग्य रहत वस्ते मिलत। जतरा दिन सजाए भोगना रहत तो फिर भोगे परत।
हजुर
वो बढ़िया से जब से बढ़िया से मिले लागत खाना पीना तो फेनो तब से कुछ नहीं हुई।
हजुर हजुर।
जौन भोगे रहत भगवान पठैले रहत तौन तो भोगे परबे करत। अब मनाई कहाँ कि मनो लड़का भूल का करे ले ले पटोहिया मनो बुहारी।
जस्तो अब गाउँमा आफूले आफ्नो घरमा बुहारी आइसके पछाडि, छोराले भित्र आइसके पछाडि, अन्तै बिहा भइसकेको, पहिल्यै बिहा भइसकेको होइन, छोराले बुहारी ल्याउँदाखेरि गाउँमा पनि धेरै कुराहरू हल्लाहरू चल्छन्। यस्तो केटी लिएर आयो, यसको छोराले त्यस्तो केटी लिएर आयो, कस्ती छे, यस्ती छे, उस्ती छे भनेर हुन्छ नि गाउँमा धेरै कुराहरू काटिएका हुन्छन्, कटिन्छन् पनि, फुर्सदमा बसेर हुन्छ नि, जमघट भएर बसेका हुन्छन्। त्यस्तो तपाईँले सुन्नुभयो कि सुन्नु भएन गाउँबाट चाहिँ?
का नहीं मनाई खूब मनो मैं नहीं वनाइनु जस्ते भागे रे वस्ते मिला।
हजुर। भनेपछि त्यस्तो कसैले भनिरहँदाखेरि आफ्नो छोराले ल्याएको बुहारी आफ्नो बुहारीलाई त्यस्तो होइन गलत तरिकाले कुरा काटिरहँदाखेरि, चोकमा बसेर होइन तपाईँको नजिकै बसेर तपाईँलाई सुनाइरहँदाखेरि हुन्छ नि कति कति दुःख लाग्दो रहेछ यो कुरा तपाईँलाई सुन्दाखेरि चाहिँ?
लागल।
दुःख लाग्छ है। तर पनि तपाईँले आफ्नो छोरा आफ्नो बुहारीलाई हेरेर चुत्ता बुझाउनुहुन्छ, नाति पनि भर्खरै जन्मिएको छ। अनि तपाईँले जस्तो अर्को श्रीमानबाट आएको जस्तो उहाँको पहिलाको श्रीमानको छोरो छ नि जुन, उहाँको छोरालाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ?
एक हस।
समान जस्तो बाबुलाई गर्नुहुन्छ त्यस्तै त्यो बाबुलाई पनि गर्नुहुन्छ होइन?
हाँ वस्ते करथे तो अब बाहर के आयल वही एकचोटि वही छोटे से तो एकर हस ओकर अभिन नाय लागत माया।
हजुर हजुर।
अब बाहर गिला वही वटरा एकर हस न खेलै थी न कुछ वही नाय खेलैले वही तो छोटे से खेलाइत खेलाइत तो यही अब छोट मनै और माया लागत।
भनेपछि दर्शकबिन उहाँले भन्न खोज्नु भएको के भने उहाँ बच्चा उहाँलाई चाहिँ मैले सानैबाट खेलाएँ होइन, अझ अलिकति बढी माया लाग्दो रहेछ उसलाई चाहिँ मैले अब पछि मात्रै होइन, पछि मात्रै आयो बाबु चाहिँ अलि उसको माया चाहिँ आवाज चाहिँ अलिकति कम हुँदो रहेछ भन्न खोज्नु भएको होइन। ओके त्यो ल। र तपाईँ पनि यहाँ आइसके पछाडि यहाँको छिमेकीहरूले, तपाईँको श्रीमानको छिमेकीहरूले, तपाईँकै आफन्तहरूले हुन्छ नि, अब यहाँ आइसके पछाडिका आफन्तहरूले तपाईँलाई तपाईँको कन्या पछाडि हुन्छ नि तपाईँको कुराकानी गर्ने, यो त पहिला अर्कोसँग बिहा गरे, फेरि अहिले यहाँ आएर अर्कोसँग बिहा गरे चाहिँ यसको के भर फेरि अर्कोसँग पनि बिहा गर्न सक्छ भनेर त्यस्तो हुन्छ नि नराम्रो तरिकाले मान्छेले नबुझिकन हुन्छ नि, त्यस्तो प्रकारको कुरा तपाईँले सुन्नुहुन्छ कि सुन्नुहुन्न?
सुन्छु मान्छेले भन्छन् उहाँ पहिला उहाँ बिहा गर्यो, अहिले यहाँ आयो, यहाँ पनि बस्छ कि बस्दैन भनेर भन्छन् त मान्छेहरूले।
हजुर।
अनि
त्यस्तो सुन्दाखेरि आफ्नो जस्तो आफूलाई परेको दुःख त छँदैछ, त्यसमाथि पनि जुन आफ्नो मान्छेहरूले आफ्नो छिमेकीहरूले साथ र सपोर्ट गर्ने ठाउँमा होइन, त आफ्नो दुःखलाई सपोर्ट गर्ने ठाउँमा, गाउँमा मलम लाउने ठाउँमा तपाईँलाई फेरि पनि विरोध गर्ने, गाउँलाई अझै खोजल्ने काम गर्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ त्यो बेला चाहिँ?
दुःख लाग्छ धेरै।
दुःख लाग्छ होइन? तपाईँले त्यो दुःखलाई चाहिँ पक्कै पनि दुःखलाई बिर्सिनुहुन्छ, के सम्झेर बिर्सनुहुन्छ तपाईँले? उनीहरूले भनेको कुराहरू पनि तपाईँले छोडिदिनु भएको छ, बाल मतलब दिनुहुन्न। कहिलेकाहीँ हुन्छ नि, आफ्नै मान्छेबाट पनि हुनसक्छ कहिलेकाहीँ गल्ती, त्यसलाई पनि बाल मतलब दिनुहुन्न। त्यो सबै दुःखहरूलाई चाहिँ बिर्सेर होइन तपाईँले चाहिँ के सम्झेर चाहिँ तपाईँले खुसी हुनुहुन्छ? खुसी हुने आधार कसलाई सम्झिनुहुन्छ तपाईँले?
यहीँको श्रीमानलाई मैले भन्छु, उसले जे जति गल्ती गरे पनि यहाँकोले मलाई घरको मान्छे पनि राम्रो मानुन् र मेरो श्रीमानले पनि राम्रो मानुन्, त्यतिमै म खुसी छु। अरूले यो छिमेकीहरूले चाहिँ जेसुकै कुरा गरे पनि म यिनीहरूको कुरै उ गर्दैन, सुन्दै सुन्दैन।
पक्कै पनि अब हजुरले अरूको कुराहरू होइन, अरूले त जस्तो पनि कुरा गर्छन्, तपाईँ राम्रै गर्नुहुन्छ भने पनि खुट्टा टान्छन् होइन। तपाईँको जिन्दगी अहिले राम्रो गर्नुभएको छ। मलाई त कस्तो लाग्छ भने तपाईँले आफूले माया गर्ने मान्छेले तपाईँलाई छोडेर गइसकेपछि तपाईँ किन त्यहाँ बस्नु होइन, एक्लै बस्ने कुरो भएन। जिन्दगी त धेरै लामो छ, बिचरा छोरो छ साथमा होइन, छोरोलाई कसले हेर्छ? भोलि बिहान एक्लो मान्छेलाई गाह्रो हुन्छ। तपाईँले अर्को माया गर्ने आफ्नो जीवन साथी खोज्नुभयो। अब त्यस्तो जुन पुरुष तपाईँलाई धोका दिने, तपाईँलाई माया गर्छु भनेर जुन होइन बन्धनमा पारेर होइन अहिले आज आएर चाहिँ यो चाहिँ घर न घाटको पारिदिने त्यस्तो पुरुषलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? दर्शकहरू माझ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने मैले जस्तो दुःख अरूले पनि गर्न नपाओस् र यस्तो गर्ने मान्छेलाई पनि धेरै जिन्दगीभरको लागि यो सजाय दिनु होला समाज। म जस्तो दुःख पनि कसैले पनि र आफूले पनि चाहेर पनि अब पनि म दुःख पनि पाउँछिनँ। र भन्छु मैले पढ्ने हो, पढेर आफ्नो खुट्टामा उभिएर मात्रै बिहा गर्ने, त्यो पनि आमा बाउले दिएपछि मात्रै बिहा गर्ने। आमा बाउहरूले दिएपछि छोरीले दुःख पाउँदाखेरि पनि आमा बाउहरूले केही सहायता पनि दिन सक्छन्। आफ्नो मनले गएपछि त्यो मान्छे दुःख पाए पनि आमा बाउले कहिले पनि त्यति सहायता दिन्नन्। सिधै भन्छ त आफ्नो मनले गएको थिइस्, त्यसले आफ्नै कारणले त दुःख पाओस् भनेर भन्छन्।
हजुर,
त्यही भएर मैले भन्छु आफ्नो दिदी बहिनीहरूलाई आफ्नो मनले बिहा नगर्ने, बरु आमा बाउले दिएपछि मात्रै गर्ने। जे जस्तो भए पनि आमा बाउहरूले दिए त्यही ठिक छ।
अब तपाईँको आमा बुवाहरूले माइती पक्षले के भन्नुहुन्छ तपाईँलाई?
तर म त एउटा मात्रै छोरी थिएँ, तर मलाई त त्यस्तो केही कुरा भन्नु भएन। मैले दुःख पाउँदाखेरि पछि दुःख पाउँदा पनि त मलाई दाइ र एउटा भाइ थियो म हाम्रो, मलाई त वहीँ लगेर राखेका, मलाई केही नि भनेन। मेरो भाउजू पनि थिएन अनि भाइले पनि बिहा गरेको थिएन अझै, केही नि भनेन। तर म त एउटा मात्रै छोरी थिएँ, तर हाम्रो बाबुआमाले मलाई केही पनि भनेन र एक वर्ष पालेका मलाई।
ए भनेपछि माइती पक्षले पनि तपाईँको दुःखमा साथ दिनुभयो, सपोर्ट गर्नुभयो। तपाईँले भन्न खोज्नुभएको के भने बिहे गरे पनि आफ्नो सबै कुरा बुझेर आफू आफ्नो खुट्टामा उभिएर बिहा गर्ने, भोलि बिहान त्यो श्रीमानले छोडेर गयो भने पनि होइन आफूले पनि के गर्न सकिन्छ नि, त्यो चाहिँ गर्नुपर्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई भेट भयो, खुसी लाग्यो। तपाईँको यो जुन काम तपाईँले गरिरहेको जुन होइन मेहनत चाहिँ हामी एकदमै सल्युट गर्छौँ। र आमाले जुन तपाईँको सासु आमाले तपाईँलाई गर्ने व्यवहार होइन सबैतिर जुन तपाईँको लागि रुनुभयो अघि होइन, तपाईँलाई सम्झेर रुनुभयो, भोलि तपाईँलाई दुःख पर्ला कि भनेर तपाईँको जुन दुःखलाई चाहिँ उहाँले आफ्नो दुःख सम्झेर बसिराख्नु भएको छ। यसरी नै मिलेर बस्नु होला सधैँभरि होइन। एउटा देशमा, एउटा परिवारमा, एउटा समाजमा एउटा नमुना भएर तपाईँहरू बस्दिनु होला, बस्नु पनि भएको छ। अन्त्यमा धेरैबाट हेर्दै हुनुहुन्छ, हाम्रो स्वदेशबाट विदेशमा बस्ने नेपालीहरूले हेर्नुहुन्छ, हामीलाई धेरै माया सपोर्ट गर्नुहुन्छ। यस्तै गाउँमा, यस्तै टोलमा, यस्तै छिमेकमा भएका विभिन्न घटनाहरूलाई हामीले यसरी मिडियाबाट प्रस्तुत गर्ने काम हाम्रो जारी छ। हामी धेरै काठमाडौँबाट टाढाबाट आएको हो। के भन्न चाहनुहुन्छ तपाईँ हेर्नुभएका अहिलेसम्म तपाईँको कुरा सुनिदिनु भएको दर्शकहरूले तपाईँको दिदी भाइ बहिनी तपाईँको आमालाई के भन्न चाहनुहुन्छ?
जसले जसले हेरेपछि त्यहाँ भनिदिनु होला, लाइक दिनु होला। अरू त म केही भन्न पनि जान्दैन।
यहाँ कति इनोसेन्ट देख्यो, उहाँको बोली कति इनोसेन्ट छ, उहाँले कसरी भन्नुभएको छ, लाइक दिनु होला। उहाँले जुन भनिराख्नु भएको छ त्यो बोली यस्तो इनोसेन्ट भिलेजहरू पनि छन् नेपालमा, त्यस्तो भिलेजमा यसरी बसेर हामी कुराकानी गर्न पाउँदा हामी पनि एकदमै आभार छौँ। लास्टमा म सोध्न चाहेँ, आमा हजुरले के भन्न चाहनुहुन्छ? हजुरको दाई, हजुरको के भन्छ दाईलाई थारू भाषामा के भन्छ? दाई त आमा, दाईलाई त आमा भन्छ अहिले, अचम्म लाग्यो मलाई त। दर्शक पनि हाम्रो ए बाबु डिस्टर्ब पऱ्यो। जस्तो दर्शक पनि दाईलाई चाहिँ हामीले दाई भनेको हाम्रो दाई भन्छ नि, भाइको दाई, जस्तो मेरो मम्मीको ठुलो छोरालाई दाई भन्छौँ, तर यहाँ दाई चाहिँ भनेको चाहिँ मम्मीले चाहिँ दाई भनिन्छ। अलिकति थारू कल्चर, थारू भाषा अलिकति फरक छ, अलिकति फरक देख्नुहुन्छ तपाईँले भाषा पनि। अनि के भन्नुहुन्छ तपाईँले लास्टमा तपाईँको दाई के के भन्छ त्यसलाई, अब तपाईँको चौधरी भाषामा भनिदिनुहोस् न।
मैं नाइ अब वहाँ नाइ जान्थै वन्थै हमरन के बोल नाइ का हम रह देव
ओके, उहाँले भन्दै हुनुहुन्छ कि अब भयो, म यति नै बोल्छु भनेर भन्नुभएको छ। यतिन्जेलसम्म अब मलाई यो भिडियोलाई चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्नुहुने क्यामेराम्यान शिशिरजङ गिरीलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूको मनमुटुको आवाज बोल्ने मेरो आवाज पारस भट्टराई बिदा हुन चाहन्छु। यसरी नै यस्तै घटनाहरूलाई, यस्तै विषयलाई चाहिँ हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। समाजमा घटेका घटनाहरू, समाजमा देखिएका रमाइला कुराहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। तपाईँले ढिलो नगर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई यसरी नै माया सपोर्ट गर्नुहोला। Thank you so much.
नमस्कार, म हजुरहरूकै चेली कविता नेपाली र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र यसलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र अभियसली यसको भिडियोहरूलाई कमेन्ट गर्न नि नबिर्सिनु होला। Thank you.